आजको प्रसङ्गको रूपमा डग्गी स्टाइल सेक्स पोजिसनमा सेक्स गर्दा महिलाहरू सेक्सको लागि घोप्टो परेर कुकुरको शैलीमा र पुरुषले आफ्नो लिङ्गलाई महिलाको पछिल्लो भागबाट योनिभित्र पसाल्ने तरिकालाई डग्गी पोजिसन भनिन्छ। यो पोजिसन प्राय प्रयोगमा आउने सेक्स पोजिसन भने होइन, तर यो पोजिसन पुरुषहरूलाई धेरै नै मनपर्ने पोजिसनका रूपले हेर्ने गरिन्छ। आउनुहोस् साथीहरू, आज म यसै विषयसँग सम्बन्धित रहेर तपाईहरूलाई केही कुरा सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरी सुझाव सल्लाह दिन नबिर्सिनुहोला र साथीहरू नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनलाई छोएर मेरो युट्युब च्यानललाई लाइक गर्न नबिर्सिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। साथीहरू,
यो हो फ्याक्ट यम न्युज।
स्वागत छ साथीहरू। आजको प्रसङ्गको रूपमा डग्गी स्टाइल सेक्स पोजिसन भनेको के हो, यो कसरी गर्दा धेरै आनन्द लिन सकिन्छ भन्ने शीर्षक लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक गर्न नबिर्सिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। यो पोजिसनबाट सेक्स गर्दा पुरुषको पुरै लिङ्ग महिलाको योनिभित्र पस्ने भएकाले पुरुषलाई अत्यन्तै आनन्दको फिल हुन्छ। जसरी काउगर्ल पोजिसनले महिलालाई लोभ्याएको हुन्छ र उनीहरू यसबाट आनन्दित हुने गर्दछन्, त्यसरी नै पुरुषहरू पनि यो पोजिसनमा सेक्स गर्न लालायित हुने गर्दछन्। यो पोजिसनको पहिलो स्टेजमा केटीले कपडा खोलेर घोप्टो भई हिपलाई अलि माथि उचालेर दुवै घुँडा र हातका कुइनाहरूको सहारामा उभिएर योनिलाई खुला र देखिने गरी साप्रा र हिपले स्वतन्त्र वा खुला नै छोडी घोप्टो परेर उभिनु पर्दछ भने केटाले पनि दुवै घुँडाले उभिएर केटीको योनिमा आफ्नो उत्तेजित लिङ्गलाई बिस्तारै योनिको मुखबाट भित्रसम्म पसाल्ने कोसिस गर्नुपर्दछ। यो पोजिसनले केटाहरूलाई यौनिक फिल बढी नै दिन सक्दछ। त्यसकारण केटाहरू यो पोजिसनलाई आफ्नो यौन जीवनमा बार बार अपनाउन चाहन्छन्। लिङ्गको सम्पूर्ण भाग योनिभित्रै जाने र पुरै लिङ्गको संवेदनाको महसुस गर्न पाइने भएकाले महिलाको योनिमा प्रशस्त चिल्लो पदार्थ नभए पनि यौन कार्य गर्न सहज हुने हुँदा यो पोजिसनले केटाहरूलाई औधी नै रमाइलो महसुस हुने गर्दछ। धेरैजसो केटीहरूले पनि यो पोजिसनबाट अपार यौन आनन्द लिने गर्दछन्। केटीहरूका लागि पनि यो पोजिसन धेरैको रोजाइको बेस्ट पोजिसन हो। जो महिलालाई पुरुषको लिङ्ग भित्रसम्म ग्रहण गर्दा सन्तुष्टि मिल्दछ, ती महिलाहरू यो पोजिसनबाट यौन सम्बन्ध राख्नुका साथै पटक पटक यौन आनन्द लिन चाहन्छन् भने केही महिलालाई यो पोजिसनबाट सेक्स गर्दा निकै कष्ट हुने गरेको पाइन्छ। पुरुषको लिङ्ग लामो र मोटो भएमा लिङ्ग योनिभित्रैसम्म पुग्ने हुनाले उनीहरूलाई यौन सम्बन्धको अवधिभरि झनै पीडा हुने गर्दछ भने धेरै बेरसम्म यही पोजिसनमा घुँडा र हातको कुइनाले टेकिएर उभिरहनु पनि कठिन हुन सक्दछ र योनिमा चिल्लो पदार्थ कमै भएको बेलामा पनि लिङ्गलाई प्रवेश गर्न सजिलो हुने हुँदा केटाहरूले बलपूर्वक योनिभित्रैसम्म लिङ्ग पसाउने गर्दा चिल्लो पदार्थको अभावले योनिमा जलन हुन सक्दछ। लामो समयसम्म पुरुषको यौन सम्बन्धमा यही पोजिसनमा टुक्रुक्क बसिरहन महिलालाई अप्ठ्यारो हुने हुनाले पनि धेरै महिलाहरू यो पोजिसनले आफ्नो यौन साथीलाई खुसी बनाउनका लागि मात्र गर्ने गर्दछन्। यसबाट दुवै साझेदारहरू कुकुर शैलीको स्थितिमा रही यौन सम्पर्क गर्ने हुँदा महिलाहरू प्राय निष्क्रिय नै रहन्छन्। यदि महिला पनि सक्रिय हुन खोज्यो भने पटक पटक लिङ्ग फुस्किने समस्या हुन सक्ने स्थिति हुँदा यौन कार्य निरस हुन सक्ने सम्भावना हुन सक्दछ। त्यसैले महिलाहरू जुन जुन पोजिसनमा निष्क्रिय रहन्छन् ती सबै पोजिसनहरूबाट प्राय महिलाहरू सन्तुष्ट रहन सक्दैनन् भन्दा पनि हुन्छ। जबकि महिला पार्टनर आफ्नो घुँडा र हातको सहारामा ओछ्यानमा झुकेर बस्ने, पुरुष पार्टनरले भुइँमा उभिएर वा ओछ्यानमा घुँडा टेकेर आफ्नो लिङ्गलाई योनिमा प्रवेश गराउने हुनाले पुरुषहरू डग्गी स्टाइललाई बढी नै मन पराउने हुँदा उनीहरू छिट्टै नै चरम उत्तेजनामा आइहाल्ने गर्दछन्। केटाहरू गहिरो रूपले आफ्नो महिला साथीले यही पोजिसनमा सधैँ सेक्स गर्न दिउन् भन्ने चाहना राखिरहेका हुन्छन्। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, गुड बाई।